मनै लोभायो मलाई है। यहाँनिर चाहिँ यति दामी यो हाम्रो मौलिक सामानहरू चाहिँ
झ्याब्रो बजाउने।
ढ्याङ्ग्रो बजाउने हो नि त है, बजाउने।
हजुर, बेतको यो पनि ढोल बजाउनकै लागि हो।
सेटको कति हो त्यो?
सेटको 450 पर्यो।
हो ल दामी।
भएको झोला यिनीहरू।
झरी परिरहेको छ आज दिनभरि रोक। चप्पल हो, अर्ग्यानिक चप्पल हो यो। यस्तो छ दिनभरि पानी परेको अवस्था। अहिले चाहिँ हल्का रोकेको छ, तर पनि छैन, अलिकति चिसो नै छ। नमस्ते, फेरि पनि अर्को भिडियोमा। यो चाहिँ ऱ्यान्डम एज अ धरानको यस्तो छ, रेनकोट लगाएर बसिरहेको छ। यस्तो छ, बाइक छ यहाँनिर। ल मारवाडी बासामा अब चिया खाने। यस्तो छ जनजीवन। ठिकै भालो। ल चिया आइसकेको छ। चिसो मौसममा पानी परिरहेको चिया खानुपर्छ अब। आज चाहिँ याक्थुङ लिम्बू ढाका पसलमा आएको छौँ है। यहाँ चाहिँ मनै लोभायो मलाई है। यहाँनिर चाहिँ यति दामी यो हाम्रो मौलिक सामानहरू चाहिँ यहाँनिर देखेँ है। अनि यो चाहिँ वबु हर्पी है यो दाइ, यो
पोङ चौखे, पोङ भन्छ कि चौखे हो,
हजुर पोन चौठे।
चौखे भनौँ न।
ए यो चाहिँ
कठुवा
कठुवा है। यो चाहिँ ठेकी भइहाल्यो टक्कै है।
कठुवा
वबु यो चाहिँ ठेकी है, ठेकी तोङबाको। आम्मामामा यस्तो दामी सामानहरू चाहिँ। यो माथि छ चौरीको यो ढोल छ, दामी छ यो त, हामीले नदेखेको। यो चाहिँ ढोल बजाउने के पो भन्छ हौ दाइ यसलाई?
यो गजा हो, झ्याब्रो बजाउने।
गजा है, ढ्याङ्ग्रो बजाउने हो नि त है। यो चाहिँ
यो चाहिँ हो ढोल बजाउने, ढोल।
के बजाउने? ढोल बजाउने है यो। यो चाहिँ च्याब्रुङ बजाउने।
यो चाहिँ च्याब्रुङ बजाउने। हजुर,
यो चाहिँ तपाईँहरूले आफै बनाउनुहुन्छ कि
अब यो छ बनाउने मान्छेहरू।
छ है? हौ त्यो चाहिँ हौ त्यो
यो पनि के अरे बेतको, यो पनि ढोल बजाउनकै लागि हो,
ढोल बजाउने है।
सबैमा काम लाग्छ।
क्या मन पऱ्यो नि त मलाई यस्तो। यो चाहिँ तपाईँको सब्जी मन्डी लाइनको पूर्णपथ है। पूर्णपथमा हामी यहाँनिर देख्छौँ यस्तो कहाँकोहरू है यो। आम्मामा यो त दामी प्रिन्ट गरेर राख्नु भएको रहेछ नि त, यस्तो दामी यो। सेटको कति हो त्यो?
सेटको 450 पर्यो।
हो ल दाइकामा यो अस्ति नै मैले त यहीँबाट लान त लगेको थिएँ कि, यो मात्रै लगेको छु क्या मैले। यो दुइटा पनि हो नि त खासमा चाहिँ है। यो चाहिँ ए खुर्मी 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 राईहरूको होइन, यो बोक्ने यसरी बोक्ने खुर्मी, खुर्मी ठ्याक्कै खुर्मी।
होला। हजुर,
ल ठिकै छ। यो त मैले यसलाई चाहिँ के भन्छ दाइ यो क्या?
यो त वाइन ग्लास हो खास गरेर होइन, तर यो सजाउनुको लागि हो।
ए त्यो त्यतिकै है, यो मौलिक उयो त होइन नि। यो चाहिँ तपाईँहरूले यहीँ बनाउनुहुन्छ कि कस्तो पहाडबाटै आउँछ यो?
काठ चाहिँ बाहिरदेखि ल्याउने हो, अनि यहाँ हामी तयार गर्ने हो धरानमा सबै।
हजुर ए यहीँ तयार गर्नुहुन्छ है। यो गिफ्टको रूपमा चाहिँ अहिले चाहिँ जातीय यो सामानहरू नै दिन्छ नि त है, प्रचलन छ नि त होइन दाइ?
हजुर
यो वबुहरू,
हजुर, वाबु तोङबाई यो सबै कुरो अहिले।
तुम्बा, यो हाम्रो सिलाम साकमा है।
सिलाम साकमा
त्यो चाहिँ मुर्चुङ्गा राख्ने है दाइ, त्यो मुर्चुङ्गा है।
मुर्चुङ्गा हो।
ए मुर्चुङ्गा। ल, यो चाहिँ कति भयो दाइले पसल खोल्नु भएको चाहिँ?
यो भयो होला 4 4.5 वर्ष जस्तो हुँदैछ होला।
4.5 वर्ष भयो है।
हजुर,
भनेपछि राम्रै छ यो तपाईँको बिक्री वितरणहरू। अहिले त मान्छेहरू त फर्किनु थालेको छ नि त मौलिकमा नै, मौलिकतामा नै।
नराम्रो भनिहाल्नु चाहिँ हुँदैन होइन, ठिक ठिकै छ भनौँ न।
हजुर। तर पनि होइन, अहिले त मान्छेले त पहिलाको हेरी त यो मौलिक सरसामानहरू, संस्कार संस्कृतिहरू होइन, जे जस्तो भए पनि अँगाल्नु थालेको छ नि त। अहिले चाहिँ त्यो बिचमा चाहिँ अलिकति त्यो ग्याप भएको थियो। विशेष गरी विदेशतिर जानुहुन्छ होइन, त्यो नेपालको नै एउटा भनौँ न आफ्नो मौलिक त्यो सामानहरू, घर गाउँहरू, त्योहरू चाहिँ उहाँलाई याद आउँछ क्या।
अहिले छ अब मौलिकता भन्दा पनि यो कस्तो यो मौलिक कुनै होला नि होइन, कल्चरको सामानहरू भयो होइन, सबै अरू अब प्रयोगमा छ धेरै नै।
छ नि। अहिले त होइन, यस्तो पनि भयो अब त्यो फेसन जस्तो पनि भयो क्या होइन। यसलाई नै अब हुन्छ नि, उहिले चाहिँ अब बाहिरको हामी फेसन कपी गर्थ्यौँ, अहिले चाहिँ हाम्रै भनौँ न संस्कार संस्कृति मौलिकता झल्काउने कपडाहरू लगाउने होइन। अब यस्तै यो पनि अहिले त निकै नै यो अहिलेको पिँढीहरूले त बुझ्नु थाल्यो नि त यो के हो भन्ने, ठक्कै झुन्डाउँदा होइन। दामी। योहरू पनि उयो है दाइ, चिन्डोको उयो रहेछ, ठक्कै बोक्ने झोला है। यो चाहिँ
त्यो पनि झोलै हो पुरानो यो
कुन
नेपाली प्रोडक्ट भनौँ न, स्वदेशी उत्पादन भनौँ न होइन, धेरै पहिलेदेखि भएको झोला यिनीहरू।
योहरू चाहिँ यहाँनिर सिलाउनुहुन्छ कि तपाईँहरूले अर्डर दिनुहुन्छ दाइ?
हाम्रो यो अर्डर बमोजिम सिलाउने हो, यहीँनिर सबै सिलाउने सबै चाहिँ होइन।
यिनीहरू सबै अर्डरमै है।
हजुर,
यो स्वेटरहरू त होइन हाम्रो नेपाली। यसलाई चाहिँ के भन्छ अरे दाइ?
यसलाई चौठे भन्छ खस भाषामा होइन।
चौठे।
अब हाम्रो तामाङहरूले पुङ पनि भनेको सुन्छु होइन, अब हाम्रो लिम्बूहरूले पोङ भन्छ होइन, अनि चौठे पनि भन्छ।
हजुर हजुर।
यो धेरै नामले चिनिन्छ, एउटै सामानलाई आफ्नो आफ्नो जातीय भाषा अनुसार चिनिँदो रहेछ, भनिँदो रहेछ।
चौठे है। ए आफ्नो चौटे। विशेष यसको प्रयोग चाहिँ के हो त?
यसको प्रयोग भनेको विशेष गरेर यहाँ बोतलको रूपमा हो, यसमा रक्सी राखेर सम्मानको लागि, जस्तै केलाङ आयो होइन, केलाङलाई आँगनमै होइन एउटा सम्मान गरेर राख्दाखेरि यो जोडी राखेर उनीहरूलाई चाहिँ स्वागतको रूपमा भनौँ न, सम्मान भन्दा स्वागत भनौँ।
ए हो ए ए स्वागतको रूपमा है यो दिने प्रचलन थियो। किनभने उहिले त थिएन नि त, हाँडा भाँडाहरू थिएन, यस्तै काठपातहरूको नै बनाएर होइन त्यो गर्ने एउटा प्रचलन थियो नि त। ठिकै छ, एकदम खुसी लाग्यो यहाँनिर आएर। यो माथिको चाहिँ यो
यिनीहरू ठेकी हो, ठेकी र यो सजाउनुको लागि यो तोङ्बा हो,
ठिकै, यो सबै ठिकै हो। यो तोङ्बा है, सजाउनुको लागि तोङ्बा।
यसको लागि होइन सजाउनु।
दामी। ल
छोरी मान्छे आएको हुन्छ कि उनीहरूले त्यो घरमा आउनु मानेन, बाटोमै रोकियो भने उनीहरूले त्यो स्वागतको लागि के राख्नु सम्मान खोज्यो भने त्यो होइन राखेर उनीहरूलाई स्वागत गरेपछि मात्रै जन्ती पनि आउने गर्छ।
ए अँ ए
अनि केलाङलाई
चौटो है केलाङले।
पनि त्यसरी होइन घर आँगनमा आइपुग्ने बेलामा भित्र आउँदैन क्या उनीहरू, त्यहाँ रोकियो भने चाहिँ लगेर जोडी होइन बोतलमा रक्सी त्यसकै रूपमा चाहिँ प्रयोग गर्ने हो। यो राखिदिने,
ए चौटो है, यो चाहिँ चौटो, चौटो। ल
स्वागत गरेपछि मात्रै उनीहरू छिरेर आउने हो।
ल ए यस्तो छ है यसको चाहिँ। ल ऐतिहासिक यो कथा चाहिँ यस्तो छ। बुक भएको झोला रहेछ यहाँनिर सिलाम साकमा तपाईँको माथि पनि रहेछ सिलाम साकमाहरू। यो चाहिँ तोङ्बाहरू सजाउनको लागि रहेछ। ल आज चाहिँ यो पूर्णपथमा छु। पूर्णपथको यो ठाउँ चाहिँ यति ब्युटिफुल छ कि यहाँ चाहिँ संस्कार संस्कृति मौलिक सामानहरू है एकदमै यहाँनिर चाहिँ हामी यो पाउँछौँ। यहाँ हाम्रो पन दाईको यो दोकानमा चाहिँ पहिला पनि मैले भिडियो गरेको थिएँ है। यसरी यो खोङ्गी म त यो के अरे दिदी आरामै हुनुहुन्छ है?
हजुर।
बिक्री बटन कस्तो छ? चलिरहेको छ है?
छैन, बिक्रीबाट छैन, सबै
छैन अहिले मौलिक सामानहरू किन्नु छोड्यो क्या है अहिले। यो चाहिँ मसला पिन्ने यो, अन्त चाहिँ यस्तो छ है यो दाईको दोकान चाहिँ। कम त रमाइलो हुँदैन यहाँनिर चाहिँ। यो आएछ फेरि के हो यो?
यो डेली भन्छ, डेली डेली
डेली? ए यो नयाँ आएछ है डेली।
हामीहरूले बोक्ने कि
धामीहरूले ए पछाडि ट्याङ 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 गर्दै पुग्ने। यो आएछ। यो मान्द्रो होइन, मान्द्रो आएछ नयाँ। अरू त त्यही रहेछ है सबै गुन्द्रीहरू।
अरू त त्यही हो सबै।
र पनि कति यो हेर्दाखेरि नै कति आनन्द क्या हुन्छ नि, नेपालीपन झल्काउने यो चिजबिजहरू साँच्चै नै कस्तो मजाको हुन्छ। यो चाहिँ नाङ्लो। हामी यहाँ दाइ एकदम बिजी छ, व्यस्त हुनुहुन्छ फोनमा है। यो चाहिँ टपडीको पात पान। यो चाहिँ यस्तोमा चाहिँ खाँदाखेरि चाहिँ यो उहिलेको बुढापाकाहरूले जब प्लेटहरू केही थिएन तब चाहिँ यसमा नै खाने गर्थ्यो है। यो खाँदाखेरि एकदम जैविक, यो अर्ग्यानिक पनि हुन्छ, राम्रो पनि हुन्छ स्वास्थ्यलाई। अहिलेको प्लास्टिकहरू है, मेलामाइनको प्लेटहरू भन्दाखेरि यो कता कता राम्रो युज एन्ड थ्रो। यहाँनिर चाहिँ सामानहरू चाहिँ के के हो नि खै यहाँ आउँदाखेरि साँच्चै नै यो एउटा नेपाली फिल हुन्छ यहाँनिर, कस्तो दामी छ। त्यो छ। झरी परिरहेको छ आज दिनभरि, रोकिएकै छैन झरी चाहिँ है। प्रचण्ड घाम झन्डै 3-4 दिन लाग्यो नि है दिदी घाम पछाडि चाहिँ। यो 2 दिन भयो झरी परेको ननस्टप।
पानी घाम केही देख्दैन, पानी
अनि है त्यही त होइन, मैले यो पनि देखेँ दिदी, यो चाहिँ के भयो यो फेरि?
त्यो माटोमा
हो यो चाहिँ परालको चप्पल हो, अर्ग्यानिक चप्पल हो यो।
माछा हाल्नु खै त्यो के हुन्छ
ए हो नयाँ आएको हो यो?
नयाँ।
नयाँ आएछ यो।
पानी परेर गुरु फेरि खर्च छैन कि केही छैन फेरि।
यो झरी हो या कुनै मन्त्रमुग्ध सङ्गीत जो सिर्फ बर्सिँदैन, गुन्जिन्छ अन्तस्करणमा र गरिरहन्छ लगातार हमला मेरो स्निग्ध संवेदनाहरूमा। कहिलेकाहीँ यी थोपाहरू मलाई अनुस्मृतिका बुँदाहरू जस्तो लाग्छन्, जो सँगै चुहिएका छन् हृदयको अनन्त उचाइबाट एक झुन्ड आदिवासी सम्झनाहरू। यी बाछिटाहरू बर्सातको ओदानमा आगो बाल्छन्, चिम्सिएका झिझा सल्काई न्यानोपनको आभास दिन्छन्, न्यानोपनको आभास दिन्छन्।
यज्ञ दाई आरामै हुनुहुन्छ?
एकदम ठिक छ हजुर, ठिक छ एकदम।
के छ त हिजो आज के चलिरहेको छ?
बस्ती अहिले त हजुरको खै अब यो पानी छ हजुर, धेरै पानी परेको छ। पानी परेले गर्दाखेरि खासै अलिक गाह्रो गाह्रै भयो त हजुरको अलि।
गाह्रो गाह्रो भइरहेछ है, भनेपछि चलिरहेको छ जे होस्।
हजुर चल्न चाहिँ जे होस् यो अर्ग्यानिक, यो हजुरको अर्ग्यानिक यो सधैँभरि चाहिने कुरा हजुर यो। त्यसले गर्दाखेरि यो कस्तो भने पूजापाठदेखि लगेर साह्रो गाह्रो मर्दा पर्दा चाहिँ हजुरको यो मेरो बाँसको चाहिँ यो बेम्बो ह्यान्डिक्राफ्ट र मसँग गुन्द्री, झाडु, डोको, नाङ्लो, डालो, यो मर्दा पर्दा चाहिने सबै सामानहरूको भएकोले गर्दाखेरि अलि गुन्द्री, परालको गुन्द्री कतिपयलाई अब यो मरौ परालको गुन्द्री चाहिन्छ हजुरको होइन। अनि तपाईँ डोको चाहिन्छ, नभई नहुने भनौँ न, डोको नै चाहिन्छ।
नभई नहुने है।
अब राई लिम्बू छेत्री बाहुन सबै चाहिँ समावेशी जातिलाई नै चाहिने चिज भएकोले गर्दा यो पानीले मात्रै हो, नभए चलि नै रहेको छ हजुर हल्का फुल्का।
खासमा चाहिँ यो नै वास्तवमा भन्नुपर्दाखेरि त हाम्रो पहिचान नै यहीसँग जोडेको छ नि त होइन। हामी पहिचान खोज्छौँ तर यही हो नि त, हाम्रो पहिचानै यही हो नि त होइन।
हजुर हाम्रो यही हो नि हजुर, खास गरी पहिचानै हाम्रो यही हो। किनभने मसला भने हामी जन्मिँदा पनि यसै गरी हजुरको जन्मिँदा पनि हजुरको हामी पहाडको कुना काप्चा हाम्रो गाउँमै जन्मेर हामीले यही चलाएर यही बोकेर यही गरेर हुर्किएको मान्छे हजुर।
हो,
अब अहिले सर्वधर्म पो हजुरकोमा पनि यसो छ हजुर। अहिले अमेरिका, जापान, जर्मन जुनै ठाउँमा चाहिँ विदेशमा बसे पनि यो चिज भन्ने कुरो चाहिएकै छ हजुर मान्छेलाई।
चाहिएको छ हो।
अब हङकङबाट आउँछन्, जर्मनबाट आउँछन्, जापानबाट आउँछन्, अमेरिकाबाट आउँछन्, एउटा बाँसको मलो खोजेकै छन्। किनभने यो हजुरको चाहिँ मनसाउने अरे बाँसको डोको, बाँसको पेरुङ्गो, एउटा कुखुरा बोक्नुपर्छ कसैलाई एउटा पेरुङ्गो चाहिएकै छ। अब एउटा डोको सासे डोको घरमा चाहिँ यसो आएर युकेबाट आए घर बनाउनु पऱ्यो, घरमा मर्मत गर्नु पऱ्यो भने यो डोको लगेकै छन् हजुरको।
हो।
अब यस्ता डेली भुने, अब यस्ता कोक्रोहरू अब चाहिएकै छ हजुर। यो भनेको कुरो हामीलाई एउटा मानव जातिलाई हामी एउटा नेपालीको कल्चर अनुसारले यो नभई नहुने कुरा क्या हजुर।
फेरि जरा पनि हामीले बिर्सिनु हुँदैन होइन, जुन जरा होइन
जरा पनि बिर्सिनु भएन, किनभने हामी कुन ठाउँबाट हामी यसो हजुर, हामी को हौँ र हामी के हौँ भन्ने कुरो चाहिँ बिर्सिनु भएन।
बिर्सिनु भएन हो।
हामी कुन ठाउँबाट कहाँ थियौँ, हाम्रो जरो कहाँ हो, त्यो जरो छोड्दै त फेरि रुखबाट लडिहाल्छ, जरो छोड्नु चाहिँ भएन नेपालीले।
हो, लडिहाल्यो, छोड्नु भएन। ल, अनि यहाँ दाइसँग मिठो गफ हुन्छ। उहाँ एकदमै भनौँ न जीवन सङ्घर्ष भोगाइहरू होइन, विभिन्न जीवनको चाहिँ विभिन्न पाटाहरू चाहिँ उहाँहरूले चाहिँ एकदमै भित्री रूपमा नै देख्नु भएको छ। त्यो पछिल्लो समयमा आएर यो मौलिक सरसामानहरूमा पनि उहाँ एकदम लागि पर्नु भएको छ। यहाँको समयको लागि एकदमै धन्यवाद।
सर मेरो एउटा कुरो, मेरो सिद्धान्त पनि हजुर कस्तो भने म एउटा अहिले एउटा पुलिस अपराध प्रहरी अधिकृत, त्यसले गर्दा म पहिला पनि म 18-17 वर्षमै जागिर खाएको मान्छे र म 26 वर्षसम्म जनताकै सेवा गरेर आएको र अहिले पनि यो मौलिक हाम्रो चाहिँ यो बाबुबाजेको आफ्नो कल्चरको लागि पनि चाहिँ जोगाउँदै आफ्नो र अहिले पनि जनताको सेवैमा लागिरहेको हजुर फेरि होइन हजुर।
हजुर हजुर हजुर, हो, एकदम एकदम सही हो। सेवा जुन तरिकाले भए पनि सेवा चाहिँ प्रदान गरिरहनु भएको छ है, छोड्नु भएको छैन।
छोडेको छुइनँ हजुर।
यो एकदम स्याल्युट छ तपाईँलाई।
हस् हजुर, हस्, thank you, धन्यवाद सर।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।